नेपाल भ्रमणमा आएका अमेरिकी उपसहायक विदेश मन्त्री समीर पल कपुरले सुरुमै सत्तारूढ रास्वपा सभापति रवि लामिछानेलाई भेटे। सोमबार काठमाडौँ ओर्लिए लगत्तै उनले लामिछानेसँग पहिलो भेट गरेका हुन्। सरकार बनाएको दलको सभापतिसँग भेट गरेपछि मात्रै अन्य अधिकारीसँग भेट्ने उनको कार्यक्रम पूर्व निर्धारित थियो। रास्वपाका वरिष्ठ नेता बालेन शाह प्रधानमन्त्री भएपछि नेपाल आउने अमेरिकी उच्च अधिकारी कपुर हुन्। लामिछानेलाई बुढानीलकण्ठस्थित निवासमै भेट्न गएका उनले रास्वपाका प्राथमिकता र नेपाल अमेरिका सहयोगका क्षेत्रबारे छलफल भएको बताए। नयाँ सरकारमा रास्वपाका प्राथमिकताबारे बुझ्न र नेपाल अमेरिका सहयोगका क्षेत्रबारे छलफल गर्न काठमाडौँमा रास्वपा सभापति रवि लामिछानेसँग भेट्दा खुसी लाग्यो, कपुरले भनेका छन्। सहकार्यका के कस्ता क्षेत्रहरूमा छलफल भएको हो त्यो दुवै पक्षले खुलाएका छैनन्। अमेरिकी दक्षिण तथा मध्य एसियाली मामिला ब्युरोले पनि कपुरको भ्रमण भेटघाटबारे जानकारी दिएको छ। काठमाडौँ स्थित अमेरिकी दूतावासले पनि सामाजिक सञ्जाल मार्फत भ्रमणको पुष्टि गरेको छ। यसअघिका अधिकारीहरूभन्दा फरक तरिकाको भ्रमण गरेका कपुरले निर्धारित तालिका अनुसार यसपटक प्रधानमन्त्री बालेनसँग भेट गर्ने छैनन्। अघिल्ला भ्रमणहरूमा अमेरिकी अधिकारीहरूले प्रधानमन्त्रीसँग भेट गर्थे। पहिले एमसीसी पारित गराउन पटक पटक नेपाल आएका अघिल्ला उपसहायक विदेश मन्त्री डोनाल्ड लूले राष्ट्रपति, प्रधानमन्त्री, परराष्ट्र मन्त्रीसँगै विभिन्न राजनैतिक दलका शीर्ष नेताहरूसँग उनीहरूकै निवासमा पुगेर भेट्ने गरेका थिए। तर यसपटक कपुरले प्रधानमन्त्रीलाई नभेटे पनि परराष्ट्र मन्त्री शिशिर खनाल र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई भेटिसकेका छन्। कपुरले आज सिंहदरबारमा परराष्ट्र मन्त्री शिशिर खनालसँग शिष्टाचार भेट गरेका छन्। भेटघाटको क्रममा व्यापार र लगानीमा ध्यान केन्द्रित गर्नुका साथै नेपाल अमेरिका दुई पक्ष सम्बन्धलाई अझ सुदृढ पार्ने बारेमा छलफल भएको मन्त्रालयले जनाएको छ। यस्तै अर्थमन्त्री डाक्टर वाग्लेले अर्थ मन्त्रालयमा कपुरसँग भेटवार्ता गरेका छन्। सो भेटमा आर्थिक सहयोगमा केन्द्रित छलफल भएको मन्त्रालयले जनाएको छ। मन्त्रीहरूसँगको भेटमा कपुरले नेपाल भ्रमणका क्रममा सरकारका प्राथमिकताहरू सुन्नेका छन् भने त्यसमा वासिङटनले के कसरी सहकार्य गर्न चाहन्छ भन्ने सन्देश प्रवाह गरेका छन्। विभिन्न मिडिया रिपोर्टहरूका अनुसार सरकारी अधिकारीहरूसँग भेटमा काठमाडौँ स्थित अमेरिकी कूटनीतिज्ञहरूले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को नेपाल कम्प्याक्टको द्रुत र सहज कार्यान्वयन, नेपालमा झन्झटमुक्त लगानी र सूचना प्रविधि कम्पनी कनेक्टिभिटी र कोकोकोलाको कर विवादका समाधान, दुई पक्ष व्यापारबारे चासो राख्ने गरेका छन्। नेपालमा रहेका तिब्बती शरणार्थीको हक अधिकारलाई पनि उनीहरूले प्राथमिकताका साथ उठाउने गरेका छन्। अर्बपति इलन मस्कको स्टारलिङ्क इन्टरनेट सेवा नेपालमा विस्तारका विषयमा पनि उनीहरूले छलफलका क्रममा जोड दिने गरेको सरकारी अधिकारीहरूको दावी सहितका समाचारहरू बाहिरिएका छन्। अमेरिकाबाट काठमाडौँ केन्द्रित भएर मन्त्री स्तरीय भ्रमण लामो समयपछि भएको हो। यसअघि अमेरिकी विदेश मन्त्रीहरू प्राय भारत, बंगलादेश र श्रीलङ्का भ्रमणका क्रममा काठमाडौँ ओर्लने गरेका थिए। तर यसपटक सहायक विदेश मन्त्री कपुर वासिङटनबाट सिधै काठमाडौँ आए। यसलाई नयाँ सरकार र सरकारको नेतृत्व गर्ने रास्वपासँगको सम्बन्धलाई विस्तार गर्ने योजना अन्तर्गतको भ्रमणको रूपमा हेरिएको छ, किनकि उनी अमेरिकी दक्षिण तथा मध्य एसिया मामिला हेर्ने सहायक विदेश मन्त्री हुन्। यसअघि उनी बंगलादेशमा पनि नयाँ सरकार गठन लगत्तै पुगेका थिए। गत मार्चमा त्यता गएका कपुरले अन्य मन्त्रीहरूलाई भेटे पनि प्रधानमन्त्री तारिक रहमानलाई भेटेका थिएनन्। अहिलेको सरकार गठनमा अमेरिकाको विशेष प्रभाव रहेको टिप्पणी भइरहेका बेला सहायक विदेश मन्त्री कपुरको नेपाल भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यस्तोमा उनको काठमाडौँ भ्रमणलाई नयाँ दिल्लीले पनि नजिकबाट हेरिरहेको बुझिन्छ। भारतका विदेश नीति विज्ञ प्राध्यापक एसडी मुनिले एक्समा लेखेका छन्, अमेरिकाले चीन वा अन्य कुनै देशले नेपालमा प्रभुत्व जमाओस् भन्ने चाहँदैन। शीत युद्धको सुरुवाती चरणमा अमेरिकाले नेपालमा भारतलाई पनि सन्तुलनमा राख्ने प्रयास गरेको थियो। नेपाल भ्रमण गरेपछि अहिले कपुरको विगतमा दिएको एक अभिव्यक्तिलाई विशेष रूपमा विश्लेषण गर्न थालिएको छ। उनले भाद्र 23 र 24 को जेएनजी आन्दोलनपछि नेपालमा चुनाव हुन गइरहेको र चुनावबाट जो आए पनि त्यो सरकारसँग अमेरिकाले सहकार्य गर्ने अभिव्यक्ति दिएका थिए। त्यति मात्र होइन, नेपालमा भएको जेएनजी आन्दोलनलाई बंगलादेशसँग जोडेर उनले विश्लेषण गरेका थिए। बंगलादेश र नेपालमा युवाहरूको नेतृत्वमा आन्दोलन सम्पन्न भएर नयाँ सरकार बनेको हो, यो परिवर्तनको संकेत हो, उपसमिति बैठकमा उनले भनेका थिए। बैठकमा दुई विशाल देश भारत र चीनको बीचमा रहेको नेपाल संवेदनशील भू राजनीतिक अवस्थामा रहेको भन्दै भनेका थिए, उनीहरूलाई ऋण जालको कूटनीतिबाट जोगाउनुपर्छ। उनले बंगलादेश, नेपाल, मालदिप्स, श्रीलङ्का र भुटानमाथि चिनिया दबाव रहेको भनेका थिए। अझ महत्वपूर्ण चाहिँ चीनले दिँदै आएको ऋणबारे पनि कपुरले चिन्ता व्यक्त गरेका थिए। बीआरआई मार्फत चीनले आफ्नो सुरक्षा स्वार्थ अगाडि बढाएको, साना राष्ट्रहरूलाई ऋणको जालमा फसाउने काम गरेको भन्ने उनले टिप्पणी गरेको भारतीय न्युज एजेन्सी आईएएनएसले लेखेको छ।
नेपाल र अमेरिका बीच लामो समयदेखि विकास, सहयोग, व्यापार, शिक्षा र लोकतान्त्रिक अभ्यासका क्षेत्रमा सहकार्य हुँदै आएको छ। राज संस्था विस्थापित गर्दै मुलुक गणतन्त्रमा प्रवेश गरेपछि सत्तामा आएका काङ्ग्रेस, एमाले र तत्कालीन माओवादीसँग डिल गर्दै आएका थिए विदेश शक्ति केन्द्र। तर अब रास्वपा नेपालको प्रमुख राजनीतिक शक्तिको रूपमा उदाएपछि विदेशी शक्ति केन्द्रले परम्परागत शक्तिका रूपमा पुराना दलहरूसँग गर्दै आएको डिल अब रास्वपासँग गर्नुपर्ने भएको छ, जसको पछिल्लो उदाहरण कपुरले पहिले काठमाडौँ भ्रमण गरेर पुष्टि गरे। त्यसअघि हालै अमेरिकाको संसदको खोज अनुसन्धान गर्ने मोर्चा कङ्ग्रेसनल रिसर्च सर्भिसले सार्वजनिक गरेको एक रिपोर्टमा रास्वपा र बालेनको एकता प्राकृतिक नभएर हठात भएकाले म्यारिज अफ कन्भिनियन्स हुन सक्ने भनिएको छ। अमेरिकी सदनका सदस्य तथा विज्ञहरूको सहभागितामा रिपोर्ट तयार गरिएको हो। अध्ययनले रास्वपाभित्र नेतृत्व, नीति र शक्ति सन्तुलनलाई लिएर तनाव निम्तिन सक्ने देखाएको छ। उसले आफ्नो प्रतिवेदनमा अमेरिकाले नेपाललाई विशेष चासोको रूपमा हेरिरहेको संकेत गरेको छ। त्यसो त रास्वपाको उदय नै अमेरिकाको छत्र छायामा भएको भन्नेहरू पनि छन्। यो बुझ्नु अघि अमेरिकी प्रोजेक्ट एसपीपी बारे बुझ्नुपर्छ। 2074को निर्वाचनमा तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र एकीकरण भई बनेको नेकपाको सरकारमा विग्रह ल्याउने एउटा विषय थियो अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी। यही कार्यक्रम लागू गर्ने कि नगर्ने भन्ने सन्दर्भमा विवाद भएपछि त्यति बेला रोकिएको थियो। नेकपा फुटेर तत्कालीन केपी शर्मा ओलीको सरकार ढालेपछि शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्यो। त्यही सरकारले अमेरिकाको एसपीपी अघि नबढाउने निर्णय गर्यो। 2079 जेठमा अमेरिकी सरकारले पठाएको 10 बुँदे प्रस्तावलाई तत्कालीन सरकारको मन्त्री परिषद बैठकबाट अस्वीकृत गरियो। 2079 असार 6 को मन्त्री परिषद बैठकले एसपीपी अघि नबढाउने औपचारिक निर्णय गरेको थियो। यसमा छुटाउने नहुने एक महत्वपूर्ण विषय छ नेपाली सेनाको एसपीपी प्रोग्राममा समावेश गर्न नेपाली सेनाले सन् 2015मा पत्राचार गरेको थियो। सन् 2015को अक्टोबर 27मा तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीले नेपाल स्थित अमेरिकी राजदूत अलाइना बी तेप्लिजलाई पत्र लेख्दै नेपाल सरकारका तर्फबाट आधिकारिक रूपमा National Guard State Partnership Program NGSSP सहभागी हुन अनुरोध गरेका थिए। एमालेका अध्यक्ष ओली प्रधानमन्त्री भएको करिब 15 दिनपछि सेनाले पत्र पठाएको थियो। त्यसबेला रक्षा मन्त्रालय पनि उनैले सम्हालेका थिए। तर त्यसको 7 वर्षपछि एसपीपी देउवा सरकारले पारित गर्नबाट रोकिदियो। एसपीपी अमेरिकी रक्षा मन्त्रालय र विभिन्न मुलुकका सेनाबीच सञ्चालन हुने सहकार्य कार्यक्रम हो, जुन सन् 1993देखि लागू हुँदै आएको छ। सुरक्षा सहकार्य, विपद व्यवस्थापन, तालिम र प्राविधिक सहयोगका नाममा सञ्चालन हुने यस कार्यक्रमलाई लिएर नेपालमा लामो समयदेखि राजनैतिक विवाद हुँदै आएको छ। यही घटनाक्रमका बीचमा 2079 असार 7मा रास्वपा गठन भयो। गठन भएको 10 दिनपछि असार 17मा रास्वपा निर्वाचन आयोगमा औपचारिक रूपमा दर्ता भएपछि मङ्सिरमा भएको निर्वाचनमा 21 सिट सहित संसदमा चौथो पार्टी भएको थियो। हालै फागुन 21को निर्वाचनमा 182 सिटको प्रचण्ड बहुमत पाएको छ। फागुन 21को निर्वाचन लगत्तै नेपाल स्थित अमेरिकी दूतावासले निर्वाचन सम्पन्न भएकोमा बधाई दिँदै आगामी सरकारसँग हाम्रा दुवै देशको समृद्धि र सुरक्षा सम्बन्धी साझा लक्ष्यहरूमा सहकार्य गर्न उत्सुक रहेको भन्यो। यो एक सामान्य कूटनीतिक औपचारिकता थियो कि अमेरिकी मनोभावनाको अभिव्यक्ति? यसमा एक थरीले सामान्य औपचारिकताको रूपमा लिए भने अर्को थरीले सुरक्षा सम्बन्धी साझा लक्ष्यहरूमा सहकार्य गर्न उत्सुकता भन्ने वाक्यांशप्रति आपत्ति जनाए। यसपालिको निर्वाचनमा एक्का ट्रायल प्रभाव रह्यो, त्यो भनेको एल्गोरिदम, आर्मी र अमेरिका। एक अन्तर्वार्तामा अरुण कुमार सुवेदीले भनेको वाक्यांश हो यो। सुवेदी अनि यस्तै केही विश्लेषक र राजनीतिज्ञ पनि यो तथ्यलाई मान्छन्। उनीहरूलाई लाग्छ कि रास्वपाले ल्याएको झण्डै 2/3 उभार एक्का ट्रायल प्रभावले मात्र सम्भव भएको हो। त्यसबाहेक सामाजिक सञ्जालमा देखिने स्वघोषित कैयौं विश्लेषकहरूले एमसीसी पारित गर्दा बखतको तनाव, एसपीपी अस्वीकार, इन्डो पेसिफिक रणनीति, चीन अमेरिका व्यापार युद्ध र जारी मध्यपूर्व तनावको प्रभावलाई अनुकूलन गर्न नेपालमा जेनजी विद्रोह भएको र रास्वपालाई यस्तो नतिजा आएको तर्क गरिरहेका पनि भेटिन्छन्। भदौ 23देखि निर्वाचन परिणामसम्मका घटनाक्रमबारे अनेक प्रश्न र आशंका उब्जाउनेहरूमा पूर्व प्रधानमन्त्री ओलीदेखि श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङसम्म देखिएका छन्। ओलीले त विदेशीको षड्यन्त्रमा आफ्नो सरकार ढाल्न जेनजी आन्दोलन गराइएको भन्दै आएका छन् भने साम्पाङले चाहिँ महाशिवरात्रिको दिन टुडीखेलमा अमेरिकी सेनाले ब्यान्ड प्रदर्शन गरेको र चुनाव अघि र पछि अमेरिकी जर्नेल नेपाल आएको घटनालाई अमेरिकी सेनाको प्रवेश भन्दै विरोध गरे। यसमा हर्क र ओलीकै व्यापक आलोचना भयो। हर्कले वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहलाई त एजेन्ट नै भएको अनर्गल आरोपसम्म लगाए। आज मात्रै पनि हर्कले सरकारलाई सुझाव दिनका लागि सार्वजनिक 33 बुँदामा एमसीसी, एसपीपी बफर स्टेट जस्ता सन्धि सम्झौता, तालमेल र सैन्य रणनीति युद्धसँग जोड्ने र जोडिने अवस्था र घोषणा गर्ने कार्य नगर्न पहिलो बुँदामै सुझाव दिएका छन्। यसबीचमा धेरैले विभिन्न आशंका र दावी गरे पनि पुष्टि गर्ने भरपर्दो तथ्य प्रमाण भने प्रस्तुत गर्न सकिरहेका छैनन्। अझ एमाले संसदीय दलका नेता रामबहादुर थापा बादलले त जेएनजी आन्दोलनदेखि रास्वपाको उभारसम्म अमेरिका सेना कर्मचारी, टिओबी, सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार लगायत जिम्मेवार रहेको बताए। चैत 19 को प्रतिनिधि सभा बैठकमा बादलले भनेका थिए, अदृश्य शक्तिहरू TOB, AI algorithm, Barbara foundation, गोएबल्सहरू जसले राष्ट्रियता, लोकतन्त्र, गणतन्त्र, संघीयता, शान्ति र समृद्धिका नायकहरूलाई खुङखार, खलनायक र हत्याराका रूपमा स्थापित गरे। देश जलाउने र आफ्नो राष्ट्रिय पहिचान मेटाउने खलपात्रलाई महानायक बनाए। यद्यपि एमाले पछि उनको अभिव्यक्ति सच्यायो। रास्वपा वा बालेन सरकारको मात्र कुरा रहेन। विगत लामो समयदेखि अमेरिकाले सफ्ट पावर मार्फत नेपालमा हस्तक्षेप गर्ने गरेको आरोप लाग्दै आएको छ। विकास सहायता, एमसीसी जस्ता परियोजनाहरूलाई अमेरिकाको नेपालमाथि हस्तक्षेप र चीनमाथि दबाब दिने अस्त्र मानिन्छ। पछिल्लो जेएनजी आन्दोलनलाई पनि विभिन्न एनजीओ र आइएनजीओबाट सहयोग दिँदै अप्रत्यक्ष समर्थन गरेको आरोप अमेरिकामाथि लागेकै हो। दूतावासबाट सञ्चालित युथ काउन्सिललाई अमेरिकाले नेपालमा अघोषित राजनीतिक दल बनाएको आक्षेप थुप्रै विश्लेषकहरूले लगाए। यस्ता आरोपहरू प्रमाणित नभए पनि विश्लेषकहरूको भनाइमा अब बालेन सरकारले राजनीतिमा प्रत्यक्ष अप्रत्यक्ष सरोकार राख्ने यस्ता शक्ति केन्द्रहरूसँग सन्तुलित सहकार्य र सम्बन्ध राख्नुपर्छ। यी शक्ति केन्द्रहरू नयाँ सरकारसँग विभिन्न किसिमका सम्झौता र साझेदारी गर्न चाहन्छन्, तर सरकारले नेपाल फर्स्ट र सन्तुलित तथा गतिशील कूटनीतिको रणनीति अपनाउनुपर्छ।